Welcome to Colombia. र यो चाहिँ हो तपाईँहरूको कोलम्बियाको पेभिलियन हो। माथिपट्टि चाहिँ तपाईँहरूको कन्सर्ट पनि हुँदो रहेछ बेला बखत है, सोकेसहरू हुँदो रहेछ। अरू के को, that is the main gate है कोलम्बियाको। र this is बेलारुसको उयस हो, तपाईँहरूको पभिलियन हो। यहाँनिर चाहिँ अब सिटी है, यिनीहरूले प्लान गरेको होला, यस्तो खाले हुन्छ, यस्तो खाले बनाउँछु भनेर। साह्रै मजाको साँच्चै नै जब प्लेनबाट हामी तल देख्छ नि, अब त्यस्तै खाले देखेको क्या। र यहाँभित्र चाहिँ यो हुँदो रहेछ तपाईँहरूको टिभी, कर्भ टिभी है, ठुलो है, ठुलो टक्कै परेको मजाको। यसमा चाहिँ मुभी हेर्नुपर्ने क्या, मजा आउँथ्यो होला। अब यहाँ रहेछ मेन कुरा चाहिँ तपाईँहरूको, अब वा भन्ने हुन्छ नि एउटा, यहाँ रहेछ। र अहिले हामी छ चाइनाको पभिलियनमा है, चाइनिज पभिलियनमा छ हामी। र चाइनाको त त्यही हो, इलेक्ट्रोनिक है, रोबोटिक, त्यो रोबोट है, हाइटेक रोबोट होला अब, फ्युचरिङ रोबोटहरू। अन्त यो चाहिँ तपाईँहरूको चाइनाको हाई स्पिड बुलेट ट्रेन अरे है, कन्सेप्ट है उनीहरूको। त्यही छ चाइना त, बुलेट ट्रेन, इलेक्ट्रिक्सहरूमाथि इलेक्ट्रोनिक्स, रोबोट। सो अहिले हामी जाँदैछ इभोल्युसन टनल अफ इन्फर्मेसन अरे। अन्त र इन्फर्मेसन यसमा चाहिँ तपाईँको स्मार्ट सिटी अरे है। र स्मार्ट सिटी चाहिँ तपाईँहरूको यो कन्सेप्ट। अन्त र यो साँच्ची भनेको, तर यहाँ आउँदा तपाईँहरूलाई लाग्छ कि अर्कै दुनियाँमा आइपुगेछु भन्ने है। सबैको आफ्नो आफ्नो कन्सेप्ट हो। The smart travel अरे, स्मार्ट ट्राभल भन्नाले र यो कार चाहिँ के अरे भन्दाखेरि चाहिँ तपाईँहरूको कन्सेप्ट के छ अब चाइनाको है, नयाँ कुरो बनाउनेमा के भन्दा चाहिँ कुद्दा कुद्दा चाहिँ उडी पनि दिन्छ, अब उड्नु पनि सक्छ, अब त्यो खाले कन्सेप्ट छ अहिले अब चाइनाको चाहिँ फ्युचर प्लानहरू चाहिँ है। किनकि अब फ्युचर प्लान पनि अब गर्नु पऱ्यो नि त, अब फ्युचरमा म यस्तो बनाउँछु, म उस्तो बनाउँछु भन्ने खाले है। हेभी ठुलो अब, हेभी ठुलो अब होइन, गाडी जति हेर्दा छ राम्रो छ, ठुलो छ, तर यस्तै त हुँदैन, यो त जस्ट एउटा कन्सेप्ट हो। यसमा अलिकति चेन्जेसहरू हुन्छ डिजाइन अनुसार है। र यो चाहिँ हो तपाईँहरूको स्विजरल्यान्डको पभिलियन है। र यो चाहिँ हो तपाईँहरूको साउदीको पभिलियन। यो अघिको उताबाट लिएको थिएँ, अहिलेको यो हो। र मेन एन्ट्रेन्स त्यहाँबाट छ। यो चाहिँ लेडिजहरूलाई स्पेसल्ली एट्र्याक्ट हुन्छ है, मजाको पाराले। र यो चाहिँ हो तपाईँको युएई पभिलियन है, त्यो बिचको सेन्टरवाला चाहिँ त्यो एउटा त अलवाजा प्लाजा हो, त्यो बिचको सेन्टर, त्यहाँबाट चाहिँ तिनवटा डिस्ट्रिक्ट छुट्टिने जग्गाबाट यताबाट त्यो वाइट परेको चाहिँ भयो तपाईँहरूको युएई पभिलियन। र we are back again है, फेरि पनि त्यही जग्गामा आइभयो हामी। अघि जहाँबाट पसेको थियो हामी त्यहीँनिर आयो। र अहिले हामी नेक्स्ट पोइन्टमा जाँदैछ, तर हामी घुमी त सक्दैन, जस्ट हामी जाँदैछ है।
कि फर्स्टमा हामी गएको जग्गा चाहिँ that side हो, त्योपट्टि हो। र आइपुग्यो हामी यताबाट। अन्त र यो चाहिँ के हो होला भन्दाखेरि भन्नु पर्दैन होला है, कुन देशको पेभिलियन हो भन्दाखेरि यो चाहिँ तपाईँको पर्यो नेपालको पेभिलियन हो। र त्यो रोडको एनदर साइडमा है लामो लाइन परसम्म थियो, अब कहाँबाट भन्नु अब तपाईँहरूलाई होइन। त्यो चाहिँ के को लाइन भनेर सोच्दाखेरि चाहिँ लास्टमा सोधेँ, त्यो चाहिँ तपाईँहरूको उयसमा रहेछ, यो के अरे एआर रहमान आउँदैछ त अहिले, अन्त त्यो कन्सर्ट हेर्नुको लागिको लाइन रहेछ हो। र अहिले हामी पस्दैछ यहाँभित्र नेपालको पेभिलियनमा है, के रहेछ हेरिदिउँ न है। नेपालको पेभिलियनमा पनि फर्स्टमा रहेछ हाम्रो सयपत्री फुल। र यी बागचाल, the oldest game है, लाइक अ चेस, यो चाहिँ बागचाल। र त्यो चाहिँ हो तपाईँहरूको थाइल्यान्डको पेभिलियन है। थाइल्यान्डमा आज फाइट हुने रहेछ किक बक्सिङ टाइपको है, आज त्यहाँनिर सो रहेछ किक बक्सिङ टाइपको। अन्त थाइल्यान्डको स्पेसल टोटो है त्यहाँनिर छ, हामी त टोटै भन्छ, त्यहाँ के भन्छ थाहा छैन, टुकटुक भन्छ, टुकटुक, समट लाइक टुकटुक। अन्त यो चाहिँ भयो तपाईँको के अरे फ्रान्सको पेभिलियन हो है। अघि भर्खरै हामी नेपालभित्रबाट गएर आयो। नेपालमा केही थिएन खासै त्यस्तो त, के थियो भन्दाखेरि हाइड्रो पावरको बारेमा थियो है, 6000 प्लस रिभर्सहरू छ, अन्त hydro power we can generate होइन भनेर चाहिँ 83,000 what megawatt कि कति त्योभन्दा बेसीको चाहिँ हाइड्रो पावर what generate गर्ने उयस थियो, क्षमता भनौँ न, त्यो सक्छ भनेर त्यस्तोहरू थियो। त्यहाँ पुरानो कल्चरहरू थियो हो। त्यहाँदेखि अरू त इन्डियाको त आज पेभिलियन जानु पाएन, त्यो अर्को डिस्ट्रिक्टमा छ है। र यस्तै छ एक्सपो भनेको नै है, सबै सोकेस गर्छ आफ्नो आफ्नो के छ, आफूले के गर्नु सक्छ, आफूले के गर्दैछ होइन, त्यो कुरोहरू त हो गर्दै गरेकोहरू। र यो चाहिँ हो तपाईँहरूको मोबिलिटीको पभिलियन हो होइन, यो चाहिँ यस्तो खाले डिजाइनको छ है। र फाइनल्ली हामी एक्सपो घुमिसक्यो है, सकेको छैन तर पनि अब उताबाट घुमेर अहिले मोबिलिटी डिस्ट्रिक्टको यो स्टार्टिङ हो खासमा चाहिँ पोइन्ट हो। तर अब हामी बाहिर निस्किने बाटो चाहिँ यो हो, हो यिनीहरू हो। अन्त र अब के भन्दाखेरि अरू पार्टहरू म तपाईँहरूलाई बादमा अर्को भिडियोमा, नेक्स्ट भिडियोमा है म देखाउँछु। र हामी अब चाहिँ एक्सपोबाट बाहिर निस्किसक्यो होइन, एक्सपोबाट बाहिर निस्किसक्यो हो। र यो चाहिँ हो तपाईँहरूको एक्सपो गेट है, मोबिलिटी डिस्ट्रिक्टको। अन्त this is the robot, automatic robot. र यो आफै हाई हेलो भन्छ, अरू केही भन्दैन भन्नु त, hi hello welcome to expo है। र this is the gate. र यस्तो गेट चाहिँ तपाईँहरूको तिनटैपट्टि भेटाउँछ हो। र अब हेर्दा हेर्दै एक्सपो पनि घुमेर सकियो, सक्यो भन्दा पनि आजको लागि सक्यो, तर अरू बेला नि आउनेछ, अर्को डिस्ट्रिक्ट छ घुम्नु, डल्लै छ। डल्लै पभिलियन त हामी घुमेन नि। हामी कतिवटा घुम्यो भन्दाखेरि तपाईँहरूको चार पाँचवटा पभिलियन चाहिँ भित्र पस्यो होला है। र अरू त घुम्नु सकेन हामी। र अन्त this is the gate है, यो चाहिँ गेट हो। र फेरि पनि आउँदैछु म अर्को भिडियो लिएर तपाईँहरूको अगाडि, होइन। र आजको लागि चाहिँ यति नै हो। यो हेर्नुहोस्, यो मजाको भ्यूहरू है। र एक्सपो 2020 पनि सकियो घुमेर।